अहिलेको समयमा पनि डाउन ट्रेन्डमा रहेको एनआइसी एसिया ब्याङ्क लिमिटेड अर्थात् निकाको चाहिँ एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइसलाई हेर्ने हो भने यो चाहिँ निरन्तर रूपमा डाउन ट्रेन्डमै रहेको छ र यदि तपाईहरूले चाहिँ यो स्टकलाई पहिले नै बाइङ गरिसक्नु भएको थियो भने अहिलेको समयमा चाहिँ यो स्टकलाई सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुनसक्छ त्यसको जानकारी दिनेछौँ भने नयाँ बाइङ गर्न चाहनेहरूको लागि चाहिँ कुन लेभलतिर र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुनसक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि विकली टाइम फ्रेममा चाहिँ यो स्टकको एनालाइसिस गर्ने हो भने यो स्टक चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बिचमा चाहिँ कारोबार भइरहेको छ। अप्पर साइडको ट्रेन्ड लाइनमा प्राइसले रेजिस्टेन्स फेस गरिरहेको छ। हेर्ने हो भने प्राइस चाहिँ चार पटकसम्म यो ट्रेन्ड लाइनसम्म आउँदै गर्दा यो ट्रेन्ड लाइनमा चाहिँ प्राइसले रेजिस्टेन्स लिइरहेको छ र प्राइस चाहिँ यतैबाट झरिरहेको छ। त्यस्तै गरी लोवर साइडतिर हेर्ने हो भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइस सपोर्ट लिइरहेको छ। चार पटकसम्म प्राइस चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टमा आउँदै गर्दा यो लेभलबाट चाहिँ बढेको देखिन्छ। अहिलेको समयमा पनि यो स्टकलाई हेर्ने हो भने प्राइस चाहिँ यो ट्रेन्ड लाइनबाट चाहिँ लोवर लो बनाएर चाहिँ झरिरहेको छ। यदि यो स्टकलाई चाहिँ यो 350 को लेभलतिर बाइङ भएको छ भने अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा किसिमको स्ट्राटेजी हुन सक्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइसले चाहिँ यो लेभलको चाहिँ लोवर साइडतिर ब्रेकआउट गरिसकेकाले यो स्टकबाट एक्जिट गर्नुपर्ने हुन सक्छ भने दोस्रो भनेको चाहिँ यो स्टकको प्राइसलाई फेरि पनि यो ट्रेन्ड लाइनको सपोर्टसम्म वेट गर्नु हो। र यस्तो अवस्थामा चाहिँ यो स्टकलाई यो ट्रेन्ड लाइनको सपोर्टको जोनसम्म वेट गर्नुभन्दा पनि यो स्टकमा चाहिँ एसएल लिँदा चाहिँ राम्रो हुन सक्छ, किनभने यो स्टकको प्राइस यो ट्रेन्ड लाइनको सपोर्टसम्म आउँदै गर्दा यसमा चाहिँ टाइम धेरै लाग्न सक्छ। र यदि यो स्टकमा चाहिँ एसएल लिनु हो भने यो स्टकमा विचार गर्नुपर्ने कुरा के हुन्छ भने प्राइस चाहिँ थोरै मात्र करेक्सन भएर त्यसपछि यहीँबाट पनि बाउन्स ब्याक हुन सक्ने सम्भावना हुन्छ। त्यो कुराको रिस्क म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। र यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने अहिलेकै अवस्थामा चाहिँ नयाँ बाइङका लागि चाहिँ अलि रिस्की रहेको देखिन्छ। यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ बाइङका लागि उपयुक्त जोन भनेको चाहिँ यदि यो स्टकको प्राइस झर्दै आएर यो 290 को लेभलतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ बाइङका लागि हेर्न सकिने हुनसक्छ। यदि यो स्टकको प्राइसमा चाहिँ यो 290 को लेभलतिर बाइङ हुन्छ भने यो स्टकका लागि टार्गेट भनेको चाहिँ यो 440 को लेभलतिर चाहिँ हुनेछ, जसमा चाहिँ यो ट्रेन्ड लाइनको रेजिस्टेन्सको जोन पनि रहेको छ।